खालि गफ दिन्छ। लखर लखर गाउँतिर गफ हान्दै हिँड्छ, हुनुपर्ने केही छैन खालि गफ दिन्छ। यसलाई भेट्यो मेरो यति, उसलाई भेट्यो त्यति, घरमा मैले थुपारेको छु धनको हेर पेटी। गफै लाएर हैरान पार्थ्यो भेटेपछि केटी, आखिर कुरो यस्तो पो रहेछ गफै त हो नि बा, गफै त हो नि बा, गफै त हो नि बा।
त्यसका बाजे यो 76 सालमा पनि कति जाडो भएको हो, दौरा मात्र लगाइयो, जाडो थाम्छ कि थाम्दैन, घाम पनि लागेको छ, लागेन त है। ए टोपी बिर्सेछ यार फेरि। ए छोरी टोपी ल्याऊ, टोपी ल्याऊ, यहाँ टोपी बिर्सेछ।
हजुर। हस् हस् हुन्छ।
कति ढिलो गरे, छिटो आउन। मान्छेलाई उहाँ मान्छे कुरेर बसेछ, हतार भइसक्यो।
बा पनि जहिले टोपी बिर्सिराख्नुहुन्छ अनि।
बिर्स्यो त के गर्नु त? म माथि त्यहाँ वडा कार्यालय गएर आउँछु, भात पकाएर ढोका लाएर बस्ने हो नि, फेरि अरू केटाहरू ल्याएर बस्ने र ढाड भाँच्छु नि, आएर भेटी भने त फेरि।
हस् हुन्छ हुन्छ। हेलो पङ्खु, तिमी कता हो? अँ मेरो घरमा आऊ न है। बा हुनुहुन्न? अँ बा छिटै फर्किहाल्नुहुन्छ, फेरि छिटै आऊ है। हस् पङ्खु।
के बिर्स्यो के बिर्स्यो जस्तो भएको, घडी पो बिर्सेछ यार। कति बज्यो होला हेर, लिएर आउँ कि क्या हो, त्यहीँ गएर आउँ कि, घडी नभई त हुँदैन, म लिएर आउँछु यार, बस लिएर आउँछु है।
हेलो पङ्खी, कति ढिला गरेको, छिटो आऊ न, बा आउने बेला भइसक्यो।
म तिम्रो घरमै आइपुगिसकेँ त। खोइ कहाँ हो र तिमी?
के कहाँ आयो?
कता हो?
म माथि।
ए यहाँ पो आऊ नि तल, तल आऊ। कि आऊ म माथि नै?
होइन म आउँछु एकछिन है।
ए ल ल,
पङ्खु कति ढिला गरे तिमीले?
अहिले तलबाट आउँदाखेरि अहिले टाइम लाग्यो नि त।
आऊ बस, आऊ न, आऊ बस, आऊ भने आऊ न।
होइन ठिकै छ, म यहीँ बस्छु। होइन ठिकै छ। होइन नै
खै एकचोटि तिम्रो चस्मा देऊ त लगाऊ।
हुन्छ हुन्छ।
तिमी आँखा चिम्ल्याउ न, म तिमीलाई एउटा कुरा देखाउँछु।
किन र?
जति गरे पनि नसुध्रिने भई छोरी। आज अब जाल कसरी बिस्ताउँछु भन्ने कुरा यो पङ्खी हो कि सङ्खीलाई मैले जानेछ। यहाँ खाल्टो खनेर राखेर त्यसलाई यही खाल्टोमा पार्छु। अब हैरानै कटायो त यसले त।
आजलाई यति घाँस भए पुग्यो। के गर्नु, सबै काम आफैले नगरे हुँदैन। भएको एउटा लाठे भाइले सघाइदेला कि भनेको बाबै कहाँ गएको हो कहाँ गएको हो बिहान उठेर गाउँमा भात खाने बेलामा खोज्न जानुपर्छ उसलाई। हो अब आफ्नो दुःख आफैसँग भने यही हो। ठिकै छ, I not mind. झन्डै लड्यो चिप्लेर। ल यति भएपछि त मेरो बस्तुलाई टन्न पुग्छ भनेको त। आजै र मादल कहाँ बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हो सुनकोशी किनारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा। लौ न, हिजो बेलुका लप्सीको अचार खाएको काठे पेट त कटक्क काट्यो त। लौ न, लप्सीको अचारसँगै खोर्सानीको अचार पनि परेछ कि क्या हो। एकैछिन झाडी पछाडि नगइकन यो शान्त होला जस्तो छैन। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा।
यो घाँसको भारी चाहिँ लगेर सहयोग नगरी यो केटी पट्टिन्न। बोक केटा बोक।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। अब लौ न, मेरो घाँसको बारी कसले लिएर गयो? यही स्वर तिमीलाई साँची राखेर पनि घाँसको बारी लिएर राखेर गएर त खोइ। लौ न, ए लौ न ग्वार, ए घाँसको बारी कता गइस् नि त? लौ न, घर खाली हातै जानुपर्ने भयो।
सबै न बाख्रा उकाली लागे, ए गोर्ले बाख्रो खै भन हो झम्के गुलेली। ओइ डल्ले, तेरो त्यो सालो केटो छ नि माथि गफाडी बाँकी छोरीलाई नि, सुन्न सुन राम्ररी।
अँ भन। अँ सालो केटो। अँ भन भन, म सुनिरहेको छु।
गफाडी बाँकी छोरीलाई पर डाँडामा झ्याप्प अँगालो हालेर बसिराखेको थियो।
ए औँगालै पो हाल्यो।
अँ।
दिदी भने चाहिँ उहाँ सत्य सावित्री बन्न खोज्छे, बोइ मलाई झन्डै मारेको थिएँ। अहिले भाइ भने चाहिँ गाउँको पुरै बोका भएर आएछ।
ए कुटेर?
पुरै मार्ने मार्न लगाइरहेको थिएँ।
ओहो, चोटसोट त लागेको छैन नि?
छैन छैन छैन।
ए ल राम्रै गरिछ त्यसो भए। ल म चाहिँ गएँ है।
ए जा जा। के खालको रहेछ।
घरको काम पनि सबै आफैले गर्नुपर्छ। कमसेकम बाआमाले बहिनी उपहार दिएको भए पनि त आज काम सघाउँथ्यो होला नि।
यसलाई कुरा लाउनु पर्यो। ओइ चम्पा,
के फुर्सद छैन मेरो, देखिनस् त्यहाँ गोर्नला।
यहाँ आइज त। एउटा आइज न आइज, त्यो अहिले गर्ने एउटा कुरा छ, कस्तो राम्रो कुरा छ, आइज न अनि भन्छु यहाँ।
के कुरा? फेरि झुटो बोलाएर भने खान्छस् नि।
साँच्ची हो, म नराम्रो कुरा गर्दै गर्दिनँ नि।
लु भन्,
यहाँ सुन, फेरि नभनौँ होला तँलाई कुरा लागे जस्तो हुन्छ। होस् होस्
भन्न त भन्, अब त्यहाँदेखि बोलाइसकिस्।
ठिकै छ, नराम्रो नमान है त। फेरि मैले भए कुरा गरिदिने हो। त्यो डल्ले छ नि, डल्ले मरेको होइन, डल्लेले तेरो फोटो गाउँभरि पोस्टर बनाएर टाँसेको छ, I love you लेखेर।
अँ के मऱ्यो? के भयो त? के रे?
तेरो बिजेत गरिदिएको रहेछ,
लौ न, गाउँभरि फोटो बनाएर टाँसिया छ, I love you नै लेखेर।
गाउँभरि टाँसेको छ, नपत्याइ गएर हेर, I love you लेखेको छ। अब मेरो त कुरा लाउने बानी छैन, अब भए कुरा गरिदिने हो, लागेँ म त।
डल्ले, I kill you. त मरिस् डल्ले। अब
यसपालि नयाँ युगको यसको खाट बनाइन्छ यो खुट्टा हालेर। ए सग्राती, यसपालि सग्राती मान्न त भान्जी पो आउने भन्नुहुन्थ्यो दाइ, किन आइपुग्नु भएन? ए छोरी, दिदी आउने भन्नुहुन्थ्यो, यहेरसम्म आउनु भएन, एकचोटि फोन गरे भए नि हुन्थ्यो।
हजुर, मैले कल गरिसकेँ, दिदी आउँदै हुनुहुन्छ।
हो र, खोइ यतिखेरसम्म आइपुगेन, कहाँ बस्यो होला त यो भान्जी है? नक्कल झक्कल पार्दै ठिक हुन्छ अहिलेका केटीहरू त।
ए मामा यहाँ हुँदो रहेछ। नमस्ते मामा।
ए भान्जी नमस्ते नमस्ते, आइपुग्नु भयो?
अँ सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमी सन्चै छौ?
अँ खोइ त बहिनी?
बहिनी भित्र छ। ए छोरी, दिदी आइपुग्नु भएछ, आऊ त।
हजुर। ए दिदी आइपुग्नु भएको छ। दिदी नमस्ते।
नमस्ते, सन्चै छौ?
अँ सन्चै छु दिदी।
कति ठुलो भइसकेछ त
ल म चाहिँ नभन्नु त दिदी,
है।
बाहिरै तिमीहरू गफेर बस्छौ कि दिदीलाई भित्र लगेर तातो तातो यसो चिसो लाग्यो होला लगेर खुवाउँछौ?
अब भित्रै जान्छु।
लैजाऊ भित्र।
मामा नि आउनु नि त भित्र।
अहिले म यो खाटको खुट्टा बनाएर खाट बनाएर आउँछु है।
रिङ्गाटे दादा, यस्तो गहिरो गरी के खानेको हो यो?
कहाँबाट आएछ यो?
आलु हो आलु देखिनस्?
होइन होला हौ, आलु त यस्तो गहिरो गरी नि आलु खनिन्छ र भने।
तरुल खनेको होला।
माघे सङ्क्रान्तिमा अनि के तरुल नखाने के खान्छ? बदाम खोजे जस्तो लाग्यो तँलाई।
ए अनि अहिलेसम्म भेटे छैन र?
माथि नबस है, तरुल खन्ने बेला माथि बस्नु हुँदैन भने थाहा छ नि तँलाई।
यसलाई पनि हानेर त्यही खाल्टोमै गाड्न पर्ने।
म त बसिरहन्छु यहीँ।
भने माने फेरि।
अँ म पनि हेरिरहन्छु नि त।
अनि यसले हेपे के हो? माथि नबस भने मान्दैनस्।
को मलाई ढुङ्गाले हान्ने?
म कसले के गर्छ? के भयो? मैले गर्यो
ओ के को हलो है?
मलाई ढुङ्गाले लाग्यो।
ढुङ्गा लारे हान्नु कि क्या हो?
के को हलो? के को हलो तिमीहरू? के भयो?
होइन।
ए रिङ्गटे, चुप बस है त।
है रिङ्गटेलाई रिङ्गटे चलो, हानिदिन्छु म, सिधै हानिदिन्छु, म हानिदिन्छु।
आइज रिङ्गटे।
ग्याङ छ। तँलाई किन झगडा गर्ने हो?
छोड छोड्नु जोगल्टे दादा, रिङ्गटेले झारो रिङ्गटे चलेको छ हातमा, मलाई मार्छ किन?
लाइज तैँले किन छस् त्यसलाई?
मार्छु मार्छु मार्छु।
माछाको खुट्टा त भित्रै पऱ्यो के हो?
हो र
कहाँ देख्छ यसले माछा खुट्टा? कोही
गएर मलाई खाऊ न।
खान खा जगल्टे दादा भएसम्म खान त।
ए यता
ल खा त फुचे पनि जगल्टे दादाले फोकट खाँदैछ तँलाई।
यो भुजियालाई धेरै खानु नदियो भने चाहिँ फेरि मार्छ मलाई। फेरि।
जाऊ बाउ बाहुन भने टन्न रक्सी खिच्यो।
जनै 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 लगाएको हुनु पऱ्यो नि यसको।
बाउले खा यो ज्यापुले खा, ज्यापुले।
ए ठिक छ ल।
झ्या भयो म त।
ए भयो भनेर हुन्छ
हो र अलि यहाँ टन्न यता
कता हो? ल जगल्टे दादा भएसम्म तिमीहरू रोइला गर खाऊ।
हेर
रिङ्गटेले चाहिँ झन्डै मारेको हो क्या आज।
यसले आज खुस्काएको भए के हुन्थ्यो हाम्रो यहाँ?
जगल्टे दादा हुँदा चाहिँ कसैले हात छोड्छ यहाँ?
म त हानिदिन्थेँ, ड्याङ्ग हानिदिन्थेँ म त। कहाँ के भयो हानिदिन्थेँ।
हानिदिने हो।
ल खा त पनि खा।
तर तिमीहरूले त्यो समातेर मात्रै त्यो बच्यो हो नि त फेरि, नत्र फेरि
आफै भाग्थिस् ल म नभइदियो भए।
रिङ्गटेलाई त्यस्तो रिङ्गटो चल्दैन क्या। हान्दै
ए तिनीहरू हो, यही हो नि। ए
सालाहरू खाइरहेछ।
को हो नि?
ए जगल उठ।
को पातहरू तिमीहरू हो?
को हो नि खोज्ने?
को पातहरू?
को हो नि खोज्ने?
ओ पात हो।
को हाम्रो दाइले नि?
ए यस्तो जडे हेर्छ नचलाउनु।
दिदी के छ हालखबर?
सबै ठिक छ, तिम्रो के छ खबर?
ठिकै छ दिदीसँग भेट नभएको पनि कति भइसक्यो, कस्तो देख्न मन लागिरहेको थियो मलाई त हजुरलाई।
अँ त नि, तिम्रो पढाइ कता पुग्यो, के गर्दैछौ आजकल?
पढिरहेको छु दिदी।
खै अलि उता सर त। होइन, को यस ढुङ्गाले हानेर बस्ने? काम पाउँदैन क्या?
कहाँ हराएछ आज ज्यापो भवन?
हो कता मुन्ट्यो?
ओहो
ए
के पो भेट भयो?
रिङ्गटे कता?
के हो ज्यापो भवन, कपाल पनि जोडाले जस्तो ठाडो ठाडो पारेछस्।
ए तँलाई थाहा छैन, वा पङ्की बोरोले यस्तो यस्तो कपाल बनाएर केटी घुमाउँदैछ, अब हामी पनि घुमाउनु पऱ्यो नि।
परेन।
अनि यो कुन चाहिँ भ्युटे ल्याइस् तैँले? ज्यापो
भ्युटे भ्युटे नभने मेरो फुपूको छोरा आयो। तँलाई
फुपूको छोरा भयो।
यसो दाइहरूसँग रम्न आइदिउँ भनेर आइदिउँ।
ए ल ल खुट्टा चेक गरौँ एकचोटि। चेक गर।
ओके ओके
ह्यान्डसेक कति गर्नु ह्यान्डसेक? ल ल
हामीलाई पनि गर्नु ल।
ल ल तल तल म पनि
ल जाऊ। अब जाँड खानु जाऊ।
ओके ल जाउँ न, लागिहाल्नु न।
फुपूको छोरा ल्याउनु पाएको छैन, झडै खान हतार यिनीहरूलाई चाहिँ।
आज जाँड खानुपर्छ है। ल केटा हो, अब होटेल पनि आइपुग्यो, टन्न खानुपर्छ है।
राम्रै होटल ल्याएको नि दादाले त है।
आइज केटा हो।
हस् हस्
रिङ्गटे बस। ओ ज्यापो भवन बस।
खाने हो झ्याप्प पारेर आज
ल बस बाबु बस। आज चाहिँ टन्न खानुपर्छ है। के के खान्छ भन्?
खाने के हो?
साउने खै त आउनु।
के हो सोल्टाहरू, के छ? आज त मेरो होटलमा आउनु भएको रहेछ। के खाने हो? तातो चिसो यसो
अस्ति रेडी है होइन?
यही पो हो।
यही त हो नि।
ए चिसो खाऊ न, चिसो खाऊ। तातो त के खानु होइन रिङ्गटे?
चिसो खाने हो, चिसो खाने।
झाडा झाडा छ, चिसो
रक्सी हो कि केही?
ल्याउ ल्याउ रक्सी ल्याउ।
भनेपछि रक्सी त हो।
कति ल्याउनु?
खया बेर्का ल्याउनु, खया बेर्का चार किलो ल्याउ।
खान्छ नि खान्छ।
दबाएर खाइदिने हो नि।
खबर पाए खाइहाल्नु होइन? साथी हो नरिसन हौ।
रिसाइन्न या रिसाइन्न के छ? आज टन्न खाने हो, जाने हो झ्याम्म लगाएर।
टन्न खाने हो, झ्याप भएर जाने हो।
ए साउनी हुक्का पनि दिने।
फेरि आज नै अस्ति झाडा चाहिँ नगरौँ है साथी।
के हो यो हुक्का भनेको फेरि?
अब अहिले आएपछि थाहा हुन्छ है तिमीहरूले, अहिले खायो भयो त।
शीतल हो, तँलाई थाहा छैन, रक्सी मगाएपछि शीतल मगाउनु पर्छ, अरू के मगाउँछ
त्यही तर आज म त्यो केटालाई कुटिदिन्थेँ क्या, तिमीहरू समात्यौ नि मलाई, नत्र आज झ्याम कि झ्याम हिर्काइदिन्थेँ क्या।
पछि रिस फेर के हामी भएको के फाइदा भयो?
त्यो त हो, हुन त जगटे दादा बनाउने हामीलाई त के छ र है। ठिकै छ। आज त नमजा रिस उठ्यो नि त मलाई त।
तँलाई रिस नउठे कहिले छ र?
ल केटा हो, सोलमारा है।
त्यो हुक्का भन्ने सिद्धान्त पनि ल्याउनु ल।
सिद्धान्त होइन क्या अहिले देख्छस् तैँले।
हुक्का पनि ल्याउने?
अँ हुक्का एउटा छ कि। ल त्यसमा केटा
अनि त्यो आलु चना के छ त्यो पनि ल्याउनु ल।
त्यसो है। ल आजको चाहिँ सही छ है। ल हुक्का भनेको यो केटा यस्तो त काठमाडौँमा
अनि सिधान केमा ल्याऊ? आलु फ्राई
के खानु तिम्रो केटा? के खान्छौ?
आलु चना के छ ल्याउनु? होइन यो के हो यो डोरीले बेरेको छ?
यो यसो गर्ने हो, छोट डोरीहरू के यसो तान्ने हो।
ओहो
ल धुवा आउँछ योबाट।
जवानले दाइले त मजाले तान्दा रहेछ नि त।
काठमाडौँमा त पहिला कति खाए खाए यस्तो त
लाग्छ यसले पनि
लाग्छ।
यसो हामी पनि खाएर न के हो यो?
खोइ लिउ त म तान्नु त।
तान्दैन ल है।
अनि के छ हौ सल्लाहहरू?
पढ्न आन्द्रा पुगिन्छ तेरो।
यो के हो यो?
मिठो हुँदो रहेछ।
के छ हौ सल्लाह?
ठिकै छ।
के विधि ह्यान्सी भएको?
ल तपाईँ पनि चाखिदिइहाल्नु।
आँखा फुट्नेहरूको यस्तै हुन्छ क्या, राम्रो त कहाँ देख्नै हुन्न नि।
केटी मान्छे हुडेको नि
गजबै रहेछ नि, अहिलेसम्म देखाएको थिएन यार यस्तो त।
यो त अनि स्याउ काटेर कहाँ हालेर स्याउ स्वाबा त कस्तो मजाले।
स्याउ टुक्रा टुक्रा हुन्छ क्या भित्र, यहाँ फ्लेभर हुन्छ।
यो जग्गाले दाइले पनि अनेक अनेक
यसो गर्ने हो तान्ने।
स्याउ काटेर नि यहाँ हाल्यो। हेरिस्
लडाउ।
यो चाहिँ फेरि के हो नि यस्तो यो?
ओइ ज्यापा ले।
हो र ज्यापो बाहुनले पनि सुरुमा पाएको माल पाएको कहाँ छोड्दैन।
कस्तो मिठो रहेछ
यहाँ ले त म पनि खाउँ, कस्तो मजा आउँछ भाइ।
यो खाए त आलु चना त खानै पो मन लाग्यो त मलाई त। यो पनि खाइदिउँ।
कस्तो मजाले मोटो हुँदो रहेछ हाम्रो गाउँ पिठौरी पाता मजाले बेरेर खाएको हुँदो रहेछ।
खाऊ खाऊ।
खरो भनेको त जातै पो छैन भाइ। ए ल
सहर बसेर आएको थियो पहिला मरो के के सिकेर आयो आयो।
त एक्लै नदन्का न त्यो सिद्धान्त ले, हामी पनि खान्छु।
मान्छे सही रहेछ नि है आज त।
हो साउनी बिल ल्याउनु, बिल। बिल चाहिँ कति भयो?
बिल भयो 3000।
3वटा हजार भयो अरे।
जगल्टे दाइले आउँदा के भएको छ राम्रो
सहरमा बसेर मान्छेलाई 3वटा हजार भनेको के हो र?
ल ल अलिक गरम धेरै ल्याङ ल्याङ गरेर बसेर राम्रो हुँदैन।
3000 हो?
केटा झ्याम भइसक्यो आज त।
त्यो माथि ल्याएर खानुपर्छ यसलाई।
त्यो माथि नै ज्याउ बाहुन।
यो पनि हाम्रै होइन?
गफै त हो नि बा,